हाई, सबैजना नमस्ते, जय मसीह। आज म फेरि तपाईँहरूको बिचमा एउटा भ्लग बनाउन गइरहेको छु तपाईँहरूलाई। स्विन्डन कप हुँदैछ आज, नेपालीहरूको यो समुदायको कम्युनिटीको कप हुँदैछ र त्यहाँनिर चाहिँ धेरै ठाउँहरूबाट यो प्रतियोगितामा भाग लिन आउँदैछ। फुटबलको म तपाईँलाई त्यहाँ आज त्यहाँको दृश्यहरू देखाउन गइरहेको छु। म रेडी भएर जाँदैछु मेरो सेल्फी स्टिकहरू लिएर। र आज पानी परिरहेको छ, तपाईँलाई बाहिरको मौसम चाहिँ म देखाइदिइहाल्छु ल। बाहिरको मौसम चाहिँ यस्तो छ आज। यतिखेर यहाँको 10, 10:30 बजिरहेको छ र म चाहिँ यहाँ कोठामा छु। अब रेडी भएर म जाँदैछु। पानी यसरी परिरहेछ, यो बाटो भएर म जानुपर्नेछ र हाम्रो न्यू कलेजको प्राङ्गणमा गेम भइरहेछ। आजको युकेको दृश्य, छाता ओढाई र अब केही मिनट पछाडि म तपाईँहरूलाई युकेमा भएको स्विन्डन नेपाली कपको दृश्यहरू देखाउँदैछु। ठुलो घर र हामीसँग यहाँको नेपाली सोसाइटीको लागि आफ्नो जीवनद्वारा दिइराख्नु भएको, कन्ट्रिब्युसन दिइराख्नु भएको एकजना लेजेन्ड्री हाम्रो मामा हुनुहुन्छ। म उहाँलाई अलिकति यो खाजा खाँदै हुनुहुन्छ उहाँ यताति, तर पनि हामी कुरा गर्न सक्छौँ यो टाइममा भनेर र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। मामाले आफ्नो नाम।
नमस्कार, मेरो नाम चाहिँ नि मेजर रिटायर शान्तपुन MBE हो। म चाहिँ नि यो नेपाली एसोसिएसन अफ विल्टसायरको फाउन्डर चेयरम्यान हो।
ओके, अब यहाँ मैले अघि क्वेसनहरू सोधिसकेको छु नि त बहिनीहरूलाई, त्यही भएर सोच्दैछु।
लोन
म एउटा like I will ask easy one, होइन? So do you need, let's say you are a landlord and that's your investment property, do you need building insurance or landlord insurance for your investment property?
yeah Landlord, landlord
हजुर, landlord insurance, that's fine. त्यो मिल्यो। अब last question, this will be like little bit tough one. अनि एमाजोन भाउचर पाउनुहुन्छ हजुरले। सो अघि नै मैले हजुरलाई अब I think that will be like, okay, let's say gas safety भनेर त थाहा छ हजुरलाई, होइन? ग्यास सेफ्टी चाहिँ कति इयर लास्ट गर्छ? अप्सन चाहिँ again same, 1, 5, 10। Gas safety घर 1 year.
1 year.
Oh correct. हजुरले चाहिँ
Yeah.
सेभेनवटा क्वेसनमा पाँचवटा क्वेसन मिलाउनु भयो। So we will give you 30 पाउन्डको Amazon voucher अनि I think we should take picture.
Thank you. भाइले नै भन्नु ल, भाइको नाम?
हजुर, भन्नु। मेरो नाम सुमन गुरुङ। हजुरको?
ए, मेरो चाहिँ किशोर राई हो र मेरो युट्युब च्यानल हालिदिन्छु।
किशोर। हजुर।
र मैले चाहिँ तपाईँको यो वर्ल्ड रिमिटबाट नयाँ कुरा सुनेँ होइन, अलिकति तपाईँले आफ्नै मुखले बताइदिनु भयो भने।
हजुर, हाम्रो यो अफर हो, जस्ट इन केस अब तपाईँले अब यहाँबाट हामी यहाँ भएको बेला मात्र हामीमा तपाईँले 10 पाउन्ड पठाउनु भयो भने you can get like 10 pound cash back right now.
हजुर। भाउजूको बाजेलाई देख्दाखेरि खुसी लागेको छ। हाम्रो भाउजूको बाजे भिसी अगम सिंह राई यहाँ हुनुहुन्छ। उहाँले चाहिँ बर्माको लडाइँमा भिसी प्राप्त गर्नुभएको रहेछ, मलाई थाहा थिएन। म भिसी प्राप्त गर्ने हाम्रो अग्रज हाम्रो
उहाँको चाहिँ पक्का पेन्सन जाने बेलासम्म सुरक्षित गरेर उहाँले गर्नुभयो।
ए हजुर भिसी अगम सिंहले चाहिँ ए आफ्नो तकमा चाहिँ सुरक्षित राख्नुभयो, अरू कसैको पनि सुरक्षित भएन।
उहाँले दिएरै गर्नुभयो नि, घरै गर्नु। अरूको कसैलाई पल्टनलाई बुझाइदियो, कसैको चाहिँ अब हरायो,
हरायो, कसैको खोज के अरे फकाएर लगिदियो।
कसैले गोराहरूले ल तिमीलाई के काम।
र हामी यो न्यू कलेजको छेउमा आइसक्यौँ। न्यू कलेज भन्छ यसलाई। गेमहरू भइरहेछ त्यहाँ,
नेपालीहरूको गेम भए पनि यहाँनिर चाहिँ जे होस् अफ्रिकन कालेहरू पनि ल्याएर छ, देखिँदैछ।
सुरु भइसक्यो जस्तो छ गेम।
एकदम जोरदार गेम हुने जस्तो छ दर्शकवृन्द।
जिपी गएर मात्रै यो चाहिँ कलेजको स्कुलको चौरी हो भने पल्लोपट्टि चाहिँ फ्रीमा गेमहरू खेल्न पाइन्छ, पैसा तिर्नु पर्दैन त्यहाँ। र हाम्रो नेपालीहरूको चाहिँ त्यहाँनिर गेम भइरहेको छ। अहिले म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउँदैछु। सुरु भइसकेछ है, गेम सुरु भइसकेछ। 10-10 मिनटको गेम रहेछ, 20 मिनटको जम्मा ब्रेक। भर्खरै गोल हान्ने यहाँनिर राम्रो गोल हानेको छ अहिले भर्खरै। सेतो जर्सीवालाहरू कुन टिममा हो थाहा छैन। 10 मिनटको हाफ गेम भएकोले गर्दाखेरि 20 मिनटमा गेम सकिन्छ पुरै गेम। छिटो छिटो गेम हुँदैछ। र आज नेपालीहरूको स्विन्डन यहाँनिर हेरौँ है, यो ब्यानरमा के लेखेको रहेछ।
यो बकस कम्युनिटी सेन्टरको कार पार्कमा हजुरहरूले जसले कार पार्क गर्नुभएको छ त्यो कार पार्क चाहिँ हाम्रो यहाँ फुटबल कम्पिटिसनको लागि छुट्याएको कार पार्क छुट्टै छ।
नेप्लिज एसोसिएसन अफ यो रहेछ,
हजुरहरूले आफ्नो आफ्नो गाडीलाई मुभ गरेर यता छुट्याएको कार पार्कतिर ल्याइदिनु हुन म यहाँहरू सबैलाई जानकारी गराउँदैछु।
यो के नेपाली।
Thank you.
र यहाँ आज निकै रमाइलो तिनतिर गेम भइरहेको छ। यो एउटा कोर्ट, दाहिनेपट्टि मेरो देब्रेपट्टि यता अर्को
त्यो कम्युनिटी सेन्टरको कार पार्कमा हजुरहरूको जसले पार्क गर्नुभएको छ, यहाँ हाम्रो कम्पिटिसनको लागि यता चौकतिर छुट्टै कार पार्किङ छ, त्यतातिर मुभ गर्नु होला तपाईँहरू कारहरू।
गेम भइरहेछ। यहाँ हामी आएर सधैँ प्रायः जसो गेम खेल्छौँ। हाम्रो घरदेखि नजिकैको चौरी हो यो।
Thank you.
राम्रो। अब यतापट्टि चाहिँ
तपाईँहरूलाई भोक लागेको छ भने, तिर्खा लागेको छ भने, जाडो लागेको छ भने म त्यतातिर देख्दैछु खानेकुरोहरू पाकेको, तातो कुरोहरू पाकेको, त्यता पनि ध्यान दिँदै गर्नुहोला। केही खाने पिउने पाएन भनेर फेरि गुनासो नगर्नु होला। Thank you.
यता अर्को टिम रेडी हुँदैछ। यहाँ लास्ट अन्तिम मेन चाहिँ यहाँ गराउने होला जस्तो लाग्यो मलाई।
बकस कम्युनिटी सेन्टरको अगाडि जसले गाडी पार्क गरेछ ल त्यो चाहिँ छिटो मुभ गरिदिनु पर्यो। अर्को चाहिँ यो न्यू कलेजको कार पार्कमा जसले पार्क गरेछ त्यो चाहिँ अहिले 3 बजीबाट बन्द हुन्छ। गर्दा तपाईँको गाडी लक हुन्छ। गर्दा यो फुटबल ग्राउन्डको पछाडिपट्टि लगाएर पार्क गरिदिनुहोस्।
मौसम चाहिँ सफा छ, पानी पनि खासै परेन।
Runner up and best player cup.
मोमोज किङ छ, मोमोज किङ।
माफ गर्नुहोला, हरिविक्रम मल्लज्यूबाट चाहिँ रनर अप र विनर तपाईँलाई बेस्ट प्लेयरलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभएको रहेछ। पानीको स्पोन्सर याम गुरुङ र दिदी रूपा गुरुङबाट आएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लेडिज कोअर्डिनेटर पनि हुनुहुन्छ। टोयलेट, कुनै पनि इभेन्ट गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट टोयलेट, उहाँ चाहिँ चेयरम्यान ज्ञानप्रसाद गुरुङ र उहाँको मिसेस उन्नति गुरुङबाट चाहिँ स्पोन्सर।
ल अब हाम्रो यहाँनिर भिसी प्राप्त गर्ने हाम्रो अग्रज, हाम्रो वीर गोर्खालीहरूको यहाँ फोटोहरू टाँगेको दृश्यहरू यहाँनिर देखाउँदैछु। यहाँ हाम्रो मामाले निकै दुःख गरेर टाँग्नु भएको छ र यहाँ हाम्रो भाउजूको बाजेलाई देख्दाखेरि खुसी लागेको छ।
कुर्तीहरू 8-10वटा कुर्ती आफ्नै लागि गरेर अब यो पनि उनीहरूको आफ्नो होइन।
हाम्रो भाउजूको बाजे भिसी अगम सिंह राई यहाँ हुनुहुन्छ।
पल्लो
उहाँले चाहिँ बर्माको लडाइँमा भिसी प्राप्त गर्नुभएको रहेछ, मलाई थाहा थिएन, मैले चाहिँ जापानको लडाइँमा भन्ने सोचेको थिएँ। मामा हजुरको नाम के पो अरे?
जुमबहादुर गुरुङ हजुर।
जुमबहादुर मामाले यहाँ धेरै दुःख गरेर राख्नुभयो। मामाको नाम
होइन, उहाँ चाहिँ टिकाबहादुर गुरुङ, उहाँ
टिकाबहादुर गुरुङ। ए
यो पहिला पुरानो अध्यक्ष उहाँ
चाहिँ
अध्यक्ष, ए हजुर, हाम्रो के अरे नेपाली कम्युनिटीको सिनियर सिटिजनको।
पहिलाको सचिव, पुरानो सचिव, सिनियर सिटिजनको
यो उहाँको चाहिँ पक्का पेन्सन जाने बेलासम्म सुरक्षित गरेर उहाँले गर्नुभयो।
ए हजुर, ए हजुर, भिसी अगम सिंहले चाहिँ ए आफ्नो तकमा चाहिँ सुरक्षित राख्नुभयो, अरू कसैको पनि सुरक्षित भएन।
उहाँले दिएरै गर्नुभयो नि, घरै लिएर अरूको कसैलाई पल्टनलाई बुझाइदियो, कसैको चाहिँ अब हरायो,
हरायो, कसैको खोज के अरे फकाएर लगिदियो,
कसैले गोराहरूले ल तिमीलाई के काम यहाँ छ,
बेच्यो थोरै थोरै
बेच्यो पनि।
यहाँ हामीले छोडिरहेको मैले बेच्दा नि बेचेन।
पैसामा बेच्यो त्यति बेला।
ए हजुर, फकाएर लग्यो क्या र? ए हजुर, यस खुसी लागेको छ यहाँनिर हाम्रो वीर गोर्खालीहरूको अझै पनि हाम्रो सपुतहरू यहाँ राखेको, जोगाइराखेको मैले पाएँ। हाम्रो मामाहरूलाई भेटेँ, खुसी लागेको छ। यहाँ हाम्रो मामालाई फेरि भेटेँ, खुसी लागेको छ। र यसरी हाम्रो यहाँ गेमहरू पनि सुरु भइसकेको छ। अब सायद लिग चरणको गेमहरू सकिसकेको छ। अब बाँकी गेमहरू फाइनल र सेमी फाइनल गेमहरू हुँदैछ। ल हाम्रो यहाँ लालचित्र मामा, जय मसी मामा, र मामा पनि आइपुग्नु भयो एकदमै।
मामा आज
ल स्वागत छ। तपाईँ किन ढिलो हुनुभएको?
हजुर,
किन ढिलो हुनुभएको? हामी तपाईँलाई पर्खे पर्खेकै गयो।
म एक ठाउँमा सेवा गरेर आएँ, छोरालाई पुऱ्याएर आएको।
ए ल ल ल
अघि नै आउँथ्यो, त्यसलाई उसलाई पुऱ्याउनु पऱ्यो।
ल हुन्छ। यहाँ मैले त्यो बनाउँदैछु, भिडियो बनाउँदैछु।
खुसी लाग्यो।
कति टिमहरू छ यहाँ चाहिँ?
म पनि अस्ति भान्जासँग चिनाजानी पहिले भएको थियो स्टेडियम हलमै, अनि भान्जा फेरि अस्ति आमा र बुवालाई घुम्नु जानुभयो त्यो डनकस्टरतिर, अनि मैले त्यहाँ देखेँ क्या है, त्यही गफ गर्दैछौँ।
हजुर
ओहो, is a very interesting and एकदमै राम्रो भान्जा।
यो तपाईँले यहाँ सोधिसक्नुभयो होला कि नै, हाम्रो आजको लागि चाहिँ खाना
हजुर हजुर र यहाँ भिसीहरूको राखेको चाहिँ पछाडिपट्टि छ। र यहाँ मेन होस्ट गर्ने ठाउँ चाहिँ यता छ।
पल्लो छेउमा जानु, पल्लो छेउमा, पल्लो छेउमा अघि नै लगाइसक्यो यिनीहरूले बल।
कुलबहादुर हजुर, फर्स्ट वर्ल्ड वारको
हो, 1915।
1915मा। ए
त्यसको बादमा चाहिँ उहाँ
कर्णबहादुर राणा
राइफलम्यान कर्णबहादुर राणा,
हजुर। यहाँ उहाँहरूको वृत्तान्त पनि लेखिएको छ। Karnabahadur Rana, Lalbahadur Thapa second world वारको, उहाँ चाहिँ
Lalbahadur Thapa, 5 6 जे
गजे घले गन्जु लामा,
गरेकाले गन्जु लामा,
गन्जु लामा पनि सेकेन्ड वर्ल्ड वारकै हो।
राइफलम्यान गन्जु लामा,
त्यस पछाडि तपाईँको भिक्टोरिया क्रस, यो पनि तुलबहादुर पुन।
तुलबहादुर पुन सिजिआर,
यहाँ हाम्रो भाउजूको बाजे अगम सिंह राई, भाउजूले पनि हेरेर खुसी हुनुहुन्छ होला, अनि म देखाइदिन्छु।
आकाशम राई। हो हो, देखाउनु पऱ्यो नि,
उहाँलाई स्मरण गराउनुहोस्।
मेमोरी हुन्छ नि बाबु। हो
शेरबहादुर थापाको चाहिँ फोटै छैन रहेछ त है। ए ल, यहाँ हाम्रो मामाहरूले दुःख गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पिच 1, पिच 2, पिच 3 को रेकर्ड र स्कोर रेकर्ड छ। Swindon Nepali, Oxford Nepali, you can go. BYNC युथको TWRR, Ghandruk FC, Arts FC, Jhapa FC, Brigade Boys, अनि रङबङ समाज FC Kenny, टिडबुल FC, PD rhino धरानको पनि रहेछ। धरानले एउटा गेममा लस विन र भएको छ है। Nepalese association Wiltshire Nepali समाज। फेरि गेम सुरु भइसकेको छ यहाँ। र हाम्रो चाहिँ जिपी चाहिँ यो जिपी हो हाम्रो हस्पिटल। हाम्रो यो चाहिँ एउटा ठुलो घर। अगम सिंहको बारेमा केही इतिहास बुझ्नु भएको छ, उहाँले भन्दै हुनुहुन्छ अगम सिंह राई।
Agam Singh Rai, Agam Singh Rai fifth Gorkha Rifles Burma 26 June 1944मा उहाँले भिक्टोरिया क्रस पाउनुभएको हो। अनि उहाँको तकमा चाहिँ एकदम सुरक्षितको साथमा उहाँ आफू पेन्सन जाँदाखेरि नेपालै लिएर जानुभएको है। अब जब उहाँ बितिसकेपछि मात्रै बल्ल उहाँको तकमा आफन्तहरूले बिक्री गरेर भन्ने मैले किताबमा देखेको, पढेको मैले। हजुर, यस्तै छ।
ल यहाँ पिच नम्बर 1 को भाइहरू ल कृपया तयार हुनु है भन्दाहरू।
गर्दाखेरि हाम्रो भिसीहरू, कतिपय भिसीहरू
अब रेफ्री, नयाँ रेफ्री आउँदैछ। ल
यस्तो यस्तो सम्मान पाउने भिसीहरूले राइफलम्यान सिपाहीमा, सिपाही दर्जामा पेन्सन गइरहेको छ कोही, होइन?
ए हजुर हजुर,
सिपाहीमा जानु भन्ने नि पक्का एउटा दर्जा त दिनुपर्ने हो नि त, के हो?
हो नि हो नि हो।
त्यस्तो आफ्नो ज्यानको बाजी राखेर लडेको मान्छेहरूलाई जाने बेलामा एउटा दर्जा त हुनु पऱ्यो नि।
हजुर हो,
विदाउट दर्जा उनीहरू चाहिँ घरमा पठाइदियो। कसैले पायो दर्जा, कसैले पाएन, होइन?
हजुर।
ल
भिसी अगम सिंहले चाहिँ पाउनुभयो
अगमसिंह नेपालमै लिएर गए।
तकमा। उहाँलाई थाहा रहेछ हाम्रो मामालाई।
मलाई मसित किताबै छैन भयो, किताबै इतिहासै छैन, यो सबै भिसीहरूको किताबै छ क्या।
किताबै छ है। ए हजुर,
त्यो लास्ट भिसी हाम्रो रामबहादुर लिम्बू अस्ति अप्रिल महिना बेच्नुभयो नि उहाँ।
रामबहादुर लिम्बू अस्ति बित्नुभयो।
जय मसीह भन। ल ह्यान्डसेक गरौँ तपाईँलाई।
होइन, म कहाँ यो उतापट्टि जानु आँटेको थिएँ कि।
त्यो हजुर जटन दाइ त अब खै
जय मसीह दाजु।
ए जय मसीह। ए
हामी त घर गएर कफी खाएर आउँ कि भनेको साला भेना।
हो र, जानु भएको छैन?
जाउँ तपाईँ पनि कि? म गएकै छुइनँ अघिदेखि, म त 9 बजे 10 बजे आएको, त्यहाँपछि गएकै छुइनँ नि।
ए
जाउँ कि भनेर नि, कि जाउँ दाइ पनि?
10 बजेबाट 5:17मा मात्रै कल आएको छ बाइक।
नजिकै हो नि।
अहिले जिपिआरएसले गर्दा ठिक्कै भएको छ नि, एकदम सजिलो ट्र्याक गर्न चाहिँ।
हो हो।
कुसै फुपू जय मसीह।
जय मसीह, जय।
ओहो
होइन,
हामी अघि नै आएको, 10 बजे आएको म त। अब एकछिन, अहिले एकछिन ब्रेक हो, अब सुरु हुन्छ।
त्यतिखेर सलाद खानु पऱ्यो, सलाद र बर्गर भन्नुपर्छ कि सलाद चाहिँ खानु पाइयो।
ल फेरि हामी यहाँनिर के अरे उमा आइसक्यौँ फुटबल ग्राउन्डमा। हाम्रो भेना फुटबल बोलिरहनुहुन्छ र अब सबै हामी अब यहाँनिर सायद यहाँ अहिले हामीलाई पनि थाहा छैन, हामी घरतिर गएको थियौँ।
ए हुन्छ त्यसो भए त्यो।
सायद यहाँनिर हुँदैछ फेरि उसको सेमी फाइनल अब हुनेवाला छ। पर एउटा वान पिचमा भइरहेछ, सेकेन्ड नम्बर पिचमा एमबिसी छ, छ। मलाई लाग्छ we are खाजा ब्रेकहरू भइरहेछ। यस राम्रो छ, मौसम चाहिँ एकदमै राम्रो भइरहेछ। पिच नम्बर 1। नेपालमा चाहिँ यस्तो हुँदैन, फोहोरहरू यहाँ फाल्ने, ब्यागहरू फालेर मात्रै हामीले। काकी जय मसीह, जय मसीह आन्टी। म यहाँ भिडियो पनि गर्दैछु। बुवा अघि आउनु भएको थियो, आमा चाहिँ आउनु भएन, अब आउनुहुन्न होला। आमाले त फुटबल बुझ्नुहुन्न, बुवाले चाहिँ बुझ्नुहुन्थ्यो। अब सायद बुवा चाहिँ जाडो भयो आउनु भएन।
अब नबुझ्ने मान्छेले नहेर्दा हुन्छ भन्छ हाम्रो बुढो पनि।
ल काकी अनि सन्चै हुनुहुन्छ? यहाँनिर चाहिँ कपहरू राखिएको रहेछ।
अनि त्यसपछि मैले कन्टिन्यू त्यो गरी काम गरिरहेको अहिले पनि मलाई चाहिँ त्यही उ लाग्छ कि अब जस्तो मिडियातिर यसो काम गर्न टाइम पास नि, अब मेरो तलब खाएर काम गर्ने होइन, एउटा हबी हो।
त्यो क्वार्टर फाइनल सकिसकेको हो?
जस्ट स्टार्ट हजुर।
ए स्टार्ट अब।
हजुर, पहिलो
ए हामीले राखेको तारिक टाइममा भएन क्या अघि,
टाइमिङ अलिअलि तलमाथि भइहाल्छ।
तलमाथि भइहाल्यो है।
10 minutes तलमाथि, 10 minutes really nice हो नि त त्यो त।
रियल नाइस हो तलमाथि
न फेरि अब प्लेयरहरूलाई खाना खाने टाइम पनि दिनु पऱ्यो, रेस्ट गर्नु पनि पऱ्यो।
हो दिनु पर्यो, फेरि एकैचोटि भयो।
हजुर,
लास्टमा अब हाम्रो यो अहिलेको अन्तिम गेम हो कि क्वार्टर फाइनलको? यो सुरुको चाहिँ
यो क्वार्टर फाइनल सुरु तपाईँको यो चारवटा टिम खेल्दैछ अहिले।
ए हजुर
त्यसपछि अर्को नेक्स्ट चारवटा खेल्छन्, त्यसपछि अब यिनीहरू सेमीमा पुग्छ होइन।
ए हजुर सेमी पुग्छ ए।
हजुर, अनि यो अर्को दुईवटा सेमी पुग्छ।
अहिलेसम्म पुगेको चाहिँ एफसी केनी र भिएस
पिच नम्बर 2मा एफसी केनी र BYNC भने चाहिँ यो चाहिँ बेजिङ स्टोक
बेजिङ स्टोक
ए।
जो
तपाईँको अर्को चाहिँ
अनि अक्सफोर्ड नेपाली
क्रिकेट बोइज क्लब र राङबाङ समाज।
क्रिकेट बोइज राङबाङ समाज।
Thank you. मेरो पनि यो युट्युबमा भ्लग हालिदिन्छु कि त्यही भएर।
No problem. Okay, thank you, thank you. Good luck, good luck.
ल ल,
कोही नेपाली भेट्यो कि भएन ल्याइहाल्ने, बोलाएर खानपान खुवाएर मजाले पठाउने होइन, त्यस्तो वातावरण थियो कि। अनि पछि चाहिँ अब त्यही उसमा पनि तपाईँको पोर्चुगलमा पनि तपाईँको नेपालीहरू बिचमा चाहिँ अब त्यो एनआरएनको प्रतिस्पर्धा गरेर हानाहान गर्ने, झगडा गर्ने, त्यति त्यो कजकै लागि होइन, काम भन्दा पनि एउटा त्यो कजको लागि चाहिँ एकदम साँच्चै
सेकेन्ड प्राइस होला यो, फर्स्ट प्राइस
अहिले त्यो संस्थाहरूप्रति चाहिँ एकदम घृणा जागेको।
मङ्गोलियन भान्जा विनर 2010, मङ्गोलियन भान्जा विनर 2000। यहाँ चाहिँ Nepalese Association of Wiltshire
Football खेल्छौ हेर्छौ
Swindon Cup लेखेको छ।
यस्तो जाडोमा पानी।
यहाँ चाहिँ यस्तो छ, राम्रो छ बनाइएको। अनि पुसे हिँड्नु आँट्नु भएको?
हजुर,
हिँड्नु आँट्नु भएको
अनि के हेर्नु यहाँ? अनि यस्तो फुटबल अहिले खेल्दैन अरे, भरे खेल्ने किन जाडोमा?
होइन नि, अब सुरु भइसक्यो त।
ए हुँदैन, यो फुटबल हेरेर के उहिले मैले खेलेकै हो, मैले म त खेल्ने कोही थिएन, किन हेर्नु मैले?
त्यही त है। ल त ल लु ल, जाडो पनि भयो, जानुहोस् अब
अन्त मलाई अहिले आइज खेल भन्दैनन्।
भन्दैन। दर्शकवृन्द, तपाईँहरू सबैजनालाई नमस्कार, छड्के सलाम नेपालीमा। र यहाँ हामी स्विन्डनको यो Nepalese
association wheelchair
association of विलचेयरको यहाँनिर हामी यो फुटबल प्रतियोगितामा छौँ र हामीसँग यहाँको नेपाली सोसाइटीको लागि आफ्नो जीवनद्वारा दिइराख्नु भएको, कन्ट्रिब्युसन दिइराख्नु भएको एकजना लेजेन्ड्री हाम्रो मामा हुनुहुन्छ।
फुटबल प्रतियोगिता भइरहेको।
म उहाँलाई अलिकति यो खाजा खाँदै हुनुहुन्छ उहाँ यताति, तर पनि हामी कुरा गर्न सक्छौँ यो टाइममा भनेर र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। मामाले आफ्नो नाम।
नमस्कार, मेरो नाम चाहिँ नि मेजर रिटायर शान्त पुन MBE हो। म चाहिँ नि यो नेपाली एसोसिएसन अफ विल्चेयरको फाउन्डर चेयरम्यान हो।
हजुर हस्, धन्यवाद मामालाई आफ्नो परिचय दिनुभएको लागि। र विशेष म एकदमै मामालाई भेटेर खुसी छु। र यो म पनि भर्खर नेपालबाट आएको, अनि नेपालमा रहँदा बस्दाखेरि चाहिँ म अब यता युके आउने बेलामा चाहिँ हाम्रो नेपालीहरूको कम्युनिटी कस्तो होला होइन भन्ने मलाई लाग्थ्यो। र तर यहाँ मामाहरूको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। 3 महिना मात्रै म भइआएको, तर नेपालीहरूको यो खालको एउटा युनिटी, यो खालको एउटा तपाईँहरूले बाटो जुन बनाइदिनु भएको छ त्यसको लागि म अति नै धन्यवादी छु। र तपाईँहरूको अलिकति सुरुको फेसहरूमा होइन, यो अहिले जुन यो फर्मेसन यस्तो राम्रो प्रकारले भइरहेको छ होइन, यसको अलिकति अगाडिको इतिहासहरू अलिकति बताइदिनु भयो भने छोटो शब्दमा।
ए यो चाहिँ नि हामी यो इस्टाब्लिस गर्ने बेलामा चाहिँ नि हामी कम्ती थियौँ स्विन्डनमा। एकजना एउटा घरको गार्डनमा बसेर ल यो संस्था खोल्नु पर्यो भन्ने सल्लाह भयो साथीहरूबाट।
हजुर हजुर हजुर,
अनि मेरो चाहिँ नि के विचार थियो भने संस्था त खोल्ने भन्ने, तर संस्था खोल्नु त्यति सजिलो छैन।
छैन,
सबभन्दा पहिला त यहाँ नेपालीहरू आएको त उनीहरूको जब हुनु पर्यो होइन। तपाईँहरूको जब पर्मानेन्ट जब गर्नुहोस्, पर्मानेन्ट जब गरिसकेपछि सेटल डाउन भएपछि बल्ल खोल्नु होला भन्ने मेरो विचार थियो। किनभने जस्ट because मेरो त पर्मानेन्टको काम, म मात्रै भयो भनेर अरूलाई त त्यस्तै सोच्नु भएन नि।
राइट, एकदमै हजुर
त्यही भएर सबैले पर्मानेन्ट काम पाइसकेपछि खोले राम्रो हुन्छ भन्ने मेरो विचार थियो। तर होइन, साथीहरूले खोल्नुपर्छ, हामी धेरै राम्रो हुन्छ, राम्रो खोल्नुपर्छ भन्ने कुरा हो। त्यसैमा ल साहबले लिड गरिदिनु पर्यो भन्ने कुरा हो।
हजुर,
ल त नि ल भनेर लाग्यो।
क्यापेबल पर्सनले नै लिएको राम्रो।
क्यापेबल भनौँ या नभनौँ, अब मैले मद्दत गर्न सक्ने कुराहरू गर्छु भनेर हामीले गऱ्यौँ। गर्ने त्यति बेला चाहिँ नि अघि यहाँको एमपी थियो, ऊ काउन्सिलर थियो त्यति बेला।
यिनीहरूले हामीलाई धेरै मद्दत गर्यो त्यति बेला, मद्दत गर्यो।
हजुर,
अनि त्यसपछि इस्टाब्लिस गरियो, राम्रै भइरहेछ भनौँ, यस्तो भइरहेछ।
खाजा पनि दिँदै।
तर बिचबिचमा अलिक खटपटहरू पनि भए, तर राम्रै भइरहेछ है। नमस्ते।
नमस्ते।
ए
अनि यो संस्थालाई यसरी चलाउनुको लागि त धेरै कुराको एउटा त अब एउटा टिमको पनि आवश्यकता पर्छ, अर्को कुरा फन्ड रेजको पनि कुरा आयो होला। यसलाई चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुभयो अथवा यसलाई कसरी तपाईँहरूले यसलाई चाहिँ गर्नुभयो, त्यो चाहिँ अलिकति।
फन्ड रेजको कुरामा हामीहरू भर्खरै इस्टाब्लिस हुँदा चाहिँ नि ल मेम्बरसिप फी गरौँ भन्ने कुराहरू पनि भयो। अनि सालको 10 पाउन्ड दिने गरेर सुरु गऱ्यौँ। अनि at the same time as time went by होइन, 150 पाउन्ड तिरेर
आजीवन।
आजीवन सदस्य हुने भन्ने कुराहरू पनि भयो पछि। ल ठिकै छ, त्यो पनि ठिकै छ। अनि यो ग्रान्ट, यो हामी यो देशमा बसेपछि यो देशको फेसिलिटिजहरू पनि चलाउन सक्नुपर्छ क्या। त्यही भएर यो काउन्सिलमा हामीले ग्रान्टहरू माग्यौँ। हाम्रो यो एनएडब्लुको फङ्सनहरू चलाउनको लागि काउन्सिलले पनि यो ग्रान्टहरू दियो। त्यसो गर्दै गर्दै चल्दै गयो।
भनेपछि अब यो कार्यकाल चाहिँ तपाईँको अहिले जुन छ, यो कति कार्यकालमा अहिले हुनुहुन्छ? तपाईँको कार्यकाल कार्यावधि कति वर्षको छ?
ओहो, यो 2006मा खोलेको यो, अहिले 2023 गर्दाखेरि निकै भयो कार्यकालहरू,
हजुर, 2006 र 23 भनेपछि तपाईँको 15, 16, 17 वर्ष।
16-17 वर्ष।
ए, 17 वर्षदेखि तपाईँ नै यसको
होइन, म चाहिँ नि
होइन, उहाँ संस्थापक कि
संस्थापक अध्यक्ष।
संस्थापक हो।
ए, भनेपछि
अहिले चाहिँ नि हाम्रो ज्ञानबहादुर गुरुङ भाइ छ।
अहिले त ज्ञान दिनुभयो।
दुई वर्षको कि 3 वर्षको हुन्छ कार्यवधि?
खास 2 वर्षको थियो, अहिले चेन्ज भइरहेको छ।
हजुर हजुर
अनि अस्ति 3 वर्ष भयो, फेरि अहिले फेरि उहिले कन्टिन्यू गर्ने भएको हुनाले फेरि 2 वर्ष उसले कन्टिन्यू गर्दैछ।
हजुर। अब यसको हजुरलाई अब यहाँ कुरा गर्दै जाँदा हुन्छ, खाजा पनि दिँदै गर्नु, खाजा चिसो हुन्छ।
ठिक छ, ठिक छ।
अब यहाँ हामीले यो नेपाली कम्युनिटीलाई अगाडि बढाउनको लागि चाहिँ के कस्तो चुनौती र अवसरहरू, यसलाई कम्युनिटीलाई राम्रो बनाउँदा के अवसरहरू छ र के चुनौतीहरू देखिन्छ, त्यो अलिकति तपाईँको आफ्नो अनुभवमा बताइदिनु भयो भने हामी नेपाली कम्युनिटीलाई अझै पनि अगाडि बढ्न मार्गदर्शकको रूपमा पनि हुनसक्छ कि जस्तो मलाई लाग्छ, हामी जस्तो नयाँ पुस्ताहरूको लागि।
भाइले क्वेसन गरेको एकदम राम्रो हो। अघि पनि ऊ भाइसित म कुरा गर्दाखेरि भनेको थिएँ, चुनौती चाहिँ नि के हो भने हामी नेपालीहरूको बानी अलि सबैको त होइन, कोही नेपालीहरूको बानी अलि नराम्रो हुन्छ, झगडा गर्ने बानी हुन्छ क्या। झगडा इन the sense fight गर्ने होइन, समाजमा अलिकति नचाहिँदो कुराहरू ल्याएर अलिकति डिस्ट्र्याक्सन गर्ने कुराहरू गर्छन् कोहीले, त्यो मात्रै हो चुनौती। नत्र भने नेपालीहरू मिलेर बस्यो भने we can achieve so many things, so much here. यो देशमा के एकदम राम्रो हो।
जस्तो कि पोइन्टकै कुरा गर्नुपर्दाखेरि
पोइन्टकै कुरा गर्दाखेरि पनि अब के भनौँ भने ल स्विन्डनमा काउन्सिलरहरू हुनु पर्यो।
काउन्सिलर
अब काउन्सिलर हुनु पर्यो, हामी सबै नेपालीहरू मिल्यौँ भने त्यो काउन्सिलर बनाउन सकिन्छ।
बनाउन सकिन्छ।
अब जस्तै बिजनेस गर्नु पर्यो भने हामी सबै नेपाली मिल्यौँ भने ए एउटा नेपालीको यस्तो दोकान छ, let's all help him भनेर त्यो गर्न सकिन्छ। अब यस्तो कुराहरू थुप्रै छन्। अनि यो यङ्गर जेनेरेसनहरूलाई कुन बाटोमा लैजाने भन्ने कुराहरू पनि आउँछ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि यङ्गर जेनेरेसनलाई हामीले राम्रो मार्ग देखायौँ भने भविष्यमा यङ्गर जेनेरेसनले यहाँबाट धेरै कुराहरू सिक्न सक्छन्।
हो।
अनि एट the and हामी नेपालतिर गइयो भने नेपालमा हामीले त्यो स्किल्सहरू लगाउन सकिन्छ, नेपाललाई पनि राम्रो हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो सम्झना लाग्छ।
हजुर
तर अरूले कस्तो सोच्छन् त्यो त I don't know, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, धन्यवाद। तपाईँलाई यहाँ पाउँदाखेरि एकदम खुसी लागेको छ र तपाईँको आफ्नो केही शुभकामना सन्देशहरू पनि दिन सक्नुहुन्छ हाम्रो मेरो युट्युब च्यानल मार्फत। यो प्रत्येक जो नेपालीहरूले हेर्नुहुन्छ, तपाईँले अब आफ्नो शुभकामना।
भाइको के अरे
यो किसर राई च्यानल छ मेरो, मेरो आफ्नै नामबाट।
युट्युब च्यानल किसराई च्यानल। ल यो किसराई च्यानल हेरिराख्नु भएको अडियन्सले एकदम धेरै हेरिदिनु होला। अनि हाम्रो यो नेपाली समाज विल्सरमा यसो बढ्दै गरेको, फल्दै फुल्दै गरेको राम्रो होस् भन्ने आशा गर्छु। Thank you.
धन्यवाद, धन्यवाद मामा।
एडभर्टाइज गरौँ भनेर बसेको
रवि लामिछानेको।
हिजो भनेर चाहिँ त्यो डकुमेन्टले आज उको पासपोर्टै फरक आएको छैन कि इभन के अरे हिजो अस्ति हाने पनि हिजो पाए पनि त्यो आज चाहिँ त्यसरी आएको र मैले पुरै गरेको त्यो भएन। तर सायद अगस्तमा
हजुर हजुर, भन्नु।
भाइले नै भन्नु भयो। भाइको नाम?
मेरो नाम सुमन गुरुङ। हजुरको?
ए, मेरो चाहिँ किशोर राई हो र मेरो युट्युब च्यानल हालिदिन्छु।
किशोर। हजुर
र मैले चाहिँ तपाईँको यो वर्ल्ड रिमिटबाट नयाँ कुरा सुनेँ होइन, अलिकति तपाईँले आफ्नै मुखले बताइदिनु भयो भने।
हजुर, हाम्रो यो अफर हो, जस्ट इन केस अब तपाईँले अब यहाँबाट हामी यहाँ भएको बेला मात्र हामीमा तपाईँले 10 पाउन्ड पठाउनु भयो भने you can get like 10 pound cash back right now है।
हजुर, अँ,
अनि त्यसपछि अब तपाईँले अब अर्को अफर नि छ दाइ, तपाईँको अब 20 पाउन्ड खर्च हुन्छ मेन भनेको, अनि तर नेपालमा जानु 75 पाउन्ड, त्यो भनेको तपाईँलाई कति 55 पाउन्डको फाइदा भयो कि दाइ।
हजुर हजुर,
अनि त्यो भनेको अब तपाईँले एकजना फ्रेन्डलाई रिफर गर्नु पऱ्यो दाइ, रिफर गर्नु पऱ्यो। अनि त्यति भयो भने तपाईँको 10-20 पाउन्ड मात्र खर्च भयो, तर नेपालमा गयो 75 पाउन्ड त्यही हिसाबले।
ए अँ, ए अँ,
तर आज फेरि नयाँ रेट के छ भने 171 छ नेपाली, 1 पाउन्डको 171 and it's good दाइ।
हजुर, ए त्यो राम्रो छ। ल म पनि अब अहिले मैले 300 पाउन्ड पठाएँ भने
हजुर, 171कै हिसाबले जान्छ,
171को हिसाबले आयो। ए भनेपछि त्यो चाहिँ भनेको एकदमै राम्रो हो।
धेरै राम्रो
अहिलेसम्म मैले नसुनेको कुरा यो।
हो।
जस्तो मैले अब अहिले 300 पाउन्ड पठाएँ भने तपाईँले मलाई 10 पाउन्ड दिनुहुन्छ दिनुहुन्न?
एक्स्ट्रा दिन्छ क्यासब्याक।
क्यासब्याक दिइहाल्नुहुन्छ होइन त? ल ओके, म त्यसो भए मेरै नामबाट जान्छ नि पैसा त?
हजुर, तपाईँकै नामबाट जान्छ, को मान्छेलाई पठाउने उसकै ब्याङ्क एकाउन्टमा जान्छ।
ए ल, ब्याङ्क एकाउन्टमा जान्छ। ओके ल, thank you, म गरिहाल्छु।
तपाईँ कति भयो? ओके, तपाईँ यदि घर किन्नुभयो भने तपाईँको स्पाउस छ भने तपाईँको चाहिँ किन्ने तपाईँको स्ट्याटस के छ? त्यसो भए तपाईँहरूको चाहिँ त्यो केही पनि प्रब्लम छैन होइन। ओन्ली थिङ भनेको चाहिँ तपाईँको चाहिँ
हुन्छ हुन्छ, भएन।
यहाँनिर चाहिँ के भन्छ मोर्गेज लिने बेलामा चाहिँ तपाईँको तुरुन्तै सुरुमा चाहिँ एउटा क्रेडिट प्रोफाइल चाहिँ बन्नुपर्ने हुन्छ है। क्रेडिट प्रोफाइल चाहिँ कसरी बन्छ भन्यो भने तपाईँ अब यहाँ आएर तपाईँले के अरे घर यहाँ बसेछु भनेर दर्ता गर्नुहुन्छ, ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ होइन, त्यसै गरी मेबी फोन कन्ट्र्याक्टमा लिनुहुन्छ तपाईँले, घरको बिल पे गर्नुहुन्छ यहाँबाट है। मेन चाहिँ त्यो ब्याङ्कको सम्बन्धी चाहिँ तपाईँ एउटा क्रेडिट प्रोफाइल बन्छ कि यो चाहिँ लगभग तपाईँको एक वर्षमा चाहिँ राम्रो क्रेडिट प्रोफाइल बन्छ कि है। अनि हाम्रो जति पनि बाहिरबाट पोर्चुगिजबाट म धेरै क्लाइन्टहरू पनि पोर्चुगिज धेरै फरेनर पोर्चुगिज मैले चाहिँ नर्मली चाहिँ।
ल अनि मिलेन।
ब्लग हो, म उता जान्छु, मतलब
Second one, who has won the highest के हो यो क्वेसन चाहिँ वर्ल्ड कप?
World Cup in the world.
कुन कन्ट्रीले चाहिँ एकदम धेरैचोटि वर्ल्ड कप जितेको छ?
Country the World Cup there. Brazil. Okay.
Yeah, correct. अनि third question, which planet is closest to the sun?
Oh,
Yeah, अब लाइक भयो नि त होइन, अब चाहिँ अलिकति डिफिकल्ट वान है। So do you know gas safety? Gas safety भनेको घरमा गर्नुपर्छ नि त।
House.
सो ग्यास सेफ्टी चाहिँ like how long does it last for, like उसको validity like 1 year, 2 year, 5 years, let's say?
I think 4 years, maybe. I don't know. Five. Oh, 1, 2, 3, 4.
1 to 10.
1 to 10. Gas safety. Probably 5. 4.
4, 4 है। तिमीले गरेर चाहिँ रङ भयो है त्यो।
Yeah, 4. Oh no, wrong भयो.
cheating दाइ, चिटिङ दाइ।
अनि कतिवटा क्वेसन भयो?
होइन, रङ भयो, रङ भयो।
रङ भयो, त्यो चाहिँ नर्मली 1 इयर थियो।
Oh, भन्नु मिल्दैन होला नि, एन्सर अरूलाई सोध्नु होला नि।
अनि कतिवटा भयो? अब लास्ट क्वेसन होइन, तिमीले मिलायो भने चाहिँ we will go ahead, मिलाएन भने चाहिँ अब basically you will lose. Let me just ask. Okay, like I have already asked general question already, होइन?
Easiest one.
त्यही भएर like I will ask property related नै यो पनि। So let's say you are a landlord होइन, तिमीले चाहिँ एउटा इन्भेस्टमेन्ट प्रपर्टी किनेछ and you are letting out your property to your tenant. So तिमीलाई इन्सुरेन्स चाहिन्छ, like do you need like building insurance or landlord insurance? So you just need to choose one.
Let's choose one.
Do you need like landlord insurance or building insurance?
Building.
Do you need like building insurance?
Yeah, building. I think so.
Yeah, decide. Yeah.
Building.
Yeah, that's incorrect.
Okay.
That's incorrect. So you need like landlord insurance.
Oh,
Sorry, like yeah. So we can't, yeah.
Okay.
अनि पाँचवटा हजुरले मिलाउनु भयो भने चाहिँ 30 पाउन्डको एमाजोन भाउचर पाउनुहुन्छ भनेर गरेको थियो होइन। तर लाइक अब सबैजनालाई चाहिँ अलिकता टफ लाग्यो क्वेसन। सो हामीले चाहिँ पाँचवटा क्वेसन सोध्छौँ, सातवटा क्वेसन सोध्छौँ, अनि पाँचवटा मिलाउनु भयो भने चाहिँ हजुरले 30 पाउन्डको एमाजोन भाउचर पाउनुहुन्छ।
Okay, let's go.
हजुर। अनि लेट्स चाहिँ हजुरले तिनवटा लाइक पाँचवटा क्वेसनमा तिनवटा मिलाउनु भयो भने चाहिँ we will go ahead होइन। तिनवटा मिलाउनु भएन भने चाहिँ अब हामीले चाहिँ फर्दर चाहिँ जाँदैनौँ है।
Okay, thank you.
ल, so first question property related हो। हजुरलाई इआइसिआर भन्ने चाहिँ थाहा छ होला होइन? इआइसिआर चाहिँ कति इयर भ्यालिड हुन्छ?
EICR
इआइसिआर, हजुर
प्रपर्टीको यो सम्बन्धमा होइन,
हजुर, इलेक्ट्रिकल सर्टिफिकेट भनौँ न।
इलेक्ट्रिकल, मेरो विचारमा 10 इयर्स।
हजुर, Are you sure? अब है,
अप्सन त छैन नि त।
छैन।
I would say 1, 5, 10 होइन?
ओके, ल।
ल, 10 हो है।
1, 5, 10, 10 हो।
So that's fine. अनि इपिसी भनेर थाहा छ हजुरलाई?
एउटा मिल्यो है।
यो पनि अगेन प्रपर्टी रिलेटेड भयो।
इपिसी भनेको चाहिँ म
इपिसी भनेको चाहिँ बेसिकली इनर्जी पर्फर्मेन्स सर्टिफिकेट हो के अरे होइन। अनि यो चाहिँ कति इयर्स लास्ट गर्छ? यसको पनि अप्सन चाहिँ हजुरलाई 1, 5, 10।
ए इपिसी,
C, energy performance certificate,
यो पनि मेरो विचारमा 10। यसमा चाहिँ पानी पनि पर्यो, बिजुली पनि पर्यो, इनर्जी पनि पर्यो भनेपछि मेरो विचारमा 5 इयर्स
energy. हजुर हजुर, 5 इयर्स। हजुर, हुन्छ, नो वरिज। दुइटा भयो।
मिल्यो।
अनि
मिलेर त भयो।
ओके, नाइस।
मिलेको छैन तर दुइटै।
मिलेन दुइटै।
अनि अब यो चाहिँ अब जेनरल क्वेसनमा पर्छ है, मैले यो अघि नै सोधिसक्यो।
नयाँ नयाँ पऱ्यो यो गेममा, त्यही भएर
Fun question.
So अब हजुरलाई थाहै छ होइन, सबै कन्ट्रीहरूको चाहिँ रेक्टेङ्गल साइजको फ्ल्याग हुन्छ। अनि एउटा जस्तो कन्ट्री छ त्यसको चाहिँ रेक्टेङ्गल लाइक फोरवटा रेक्टेङ्गल छैन होइन, त्यो चाहिँ कुन कन्ट्री हो?
छैन, त्यो चाहिँ नेपालै हो।
ए
गुड, हजुर, यो चाहिँ मिल्यो। अनि लाइक let's say यो चाहिँ मोर्गेज रिलेटेड है, हजुरलाई थाहा छ कि नै?
मर्गेज
सो let's say हजुरले घर किन्दै हुनुहुन्छ, you're first time buyer, हजुरले चाहिँ मिनिमम डिपोजिट एमाउन्ट चाहिँ कति लाइक कति पर्सेन्ट गर्नुपर्ने हुन्छ? अप्सन चाहिँ 5, 10, 20।
5, 10, 20।
हजुर, मिनिमम
मेरो विचारमा I think म चाहिँ 20मा जान्छु।
20मा। Okay, this is also wrong again दाइ।
होइन, के अरे,
Last question.
Oh sorry है,
So
अब कन्टिन्यू तिनवटा मिलाउनु अनि हामी दिने हो दाइलाई।
full form एउटा चाहिँ मैले अब सजिलो सोध्छु है दाइ। सो कुन वर्ल्डले चाहिँ वर्ल्ड कप एकदम धेरै मात्रामा जितेको छ?
नयाँ हो नि त यो गेम, त्यही भएर। ब्राजिल।
कन्ट्रोल। ओ यस,
ब्राजिल है। सो तिनवटा मिल्यो, so we will go ahead होइन। पाँचवटा सोधेकोमा तिनवटा मिल्यो, we will go ahead. अब लाइक दुईवटा क्वेसनमा हजुरले लाइक दुइटै मिलाउनु भयो भने चाहिँ you will get 30 पाउन्डको एमाजोन भाउचर।
यस,
मिलाउनु भएन भने चाहिँ अनफर्चुनेटली अब you will have to try next time.
मिलाउनै पर्छ नि। ल ल ल, ओके।
हजुर, सो ओके, अब यहाँ मैले अघि क्वेसनहरू सोधिसकेको छ नि त बहिनीहरूलाई, त्यही भएर सोच्दैछु
चिकन नै हो है।
लोन म त अब
म एउटा like I will ask easy one होइन।
पोर्क खान्छ त होइन।
So do you need, let's say you are a landlord and that's your investment property, do you need building insurance or landlord insurance for your investment property?
yeah, Landlord, landlord.
हजुर, Landlord insurance, that's fine. त्यो मिल्यो। अब last question, this will be like little bit tough one.
एउटा मिलाउनु अनि voucher.
अनि एमाजोन भाउचर पाउनुहुन्छ हजुरले। सो अघि नै मैले हजुरलाई अब I think that will be like okay let's say gas safety भनेर त थाहा छ हजुरलाई होइन? ग्यास सेफ्टी चाहिँ कति इयर लास्ट गर्छ? अप्सन चाहिँ again same 1, 5, 10। Gas safety घर 1 year.
1 year.
Oh correct. हजुरले चाहिँ
म अहिले सरप्राइज
Yeah.
सेभेनवटा क्वेसनमा पाँचवटा क्वेसन मिलाउनु भयो। So we will give you 30 पाउन्डको Amazon voucher.
Thank you.
अनि I think we should take picture.
Yeah.
जित्नु भयो?
कताबाट पिक्चर मैले जितिसकेँ नि।
कतिवटा गर्नुभयो?
सातवटामा पाँचवटा मिलाउनु भयो।
Wow, that's brilliant. Wow, okay.
ल एकचोटि ल यतादेखि खिचौँ होला दाइ।
ल thank you. Photo कताबाट खिच्ने? ए ल okay, thank you.
ल ए कस्तो हावा है, तर that's fine.
Saturday is blessed Saturday.
ल दाइको मात्रै पनि खिचिदिन्छु मैले एउटा है।
ल ल ल,
Congratulations.
सरी दाइ, यो हामीले
अनि हाम्रो ब्याङ्क कार्ड पनि लिएर जान्छ।
म मात्रै पनि?
अलिकता हजुर।
ए ल
अनि दिदी दिदी दिदी, अनि लाइक हामीलाई चाहिँ हजुरको डिटेल्स पनि चाहिन्छ त है, so that like we can advertise होइन। यहाँ हजुरको डिटेल्स लेख्नु है, एड्रेस। अनि अब 30 पाउन्डको भाउचर त त्यही स्क्यान गर्ने होइन, you know how to use. हजुर
मैले के पनि सुन्दैन यहाँ के बोलिरहेको तिमीले?
तिम्रो एन्सरै भनेको कसरी एन्सर त भन्नु
यत्तिकै फरफर
747671014 7।
उहाँहरू नै खेल्नुहुन्छ।
Thank you. मैले भरिदिएँ।
ओइ, हामीले गफ गरेको थियो बाटोमा।
ल एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेर है।
ए ल ल thank you. ल हामीलाई पनि एकदम खुसी लाग्यो दाइ, you are the first winner.
हाम्रो ब्याङ्क जानु। So we said there.
अनि हाम्रो Card पनि लग्नुहोस् होइन।
If you try.
If you are interested in like mortgage, letting, sales, anything, you can just give us a call है।
Thank you, thank you very much, thank you very much.
Thank you.
ए के गरेको? टोइलेट गएको, टोइलेट गएको भिडियो गर्दै पनि।
Come to the control room please. Thank you. Brigade बोइजका team र बिवाइएनसीका टिमका प्लेयरहरू यहाँ मार्च पासिङको लागि कृपया तपाईँहरू आइदिनुहोस्। Thank you. NC 10 साइडमा प्लिज। Thank you.
ए यिनीहरू नै पुगेछ, राम्रो टिम छ यिनीहरू। नाम चाहिँ चाइनिज नाम राखेछ र पो त यिनीहरू। के चाहिँ बेजिङ चाहिँ के के भन्ने
ल thank you both team.
बच्चा बोकेर, कुकुरको बच्चा पनि बोकेर आएछ। अब हामी फाइनल खेमको दृश्यहरू, फाइनल गेमको दृश्यहरू देखाउँदैछौँ र मार्च पासिङ गराएर यहाँबाट खेलाडीहरूलाई निकाल्नेवाला छ। र हाम्रो यहाँ नेपाली मामा हुनुहुन्छ, ब्याक पाइपर प्लेयर हुनुहुन्छ उहाँ चाहिँ, म्युजिसियन।
अब चाहिँ हाम्रो फाइनल म्याच हुन गइरहेको छ। हाम्रो फाइनल टिम बिवाइएनसी र बिजिसी टिम ग्राउन्डमा प्रस्थान गर्दै हुनुहुन्छ।
र यो विलचेयरको मन्त्री पनि आउनु भएको छ।
राम्रो गर्नुभयो हजुरहरूले, ताली लगाइदिनुहोस् फाइनल पुगेको टिमहरूलाई वरिपरिबाट। Thank you.
सरको मन्त्री चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, उहाँ चाहिँ मन्त्री हो, त्यो सेतो छिरबिरे लाउने। होइन, यहाँ क्यामेरा चाहिँ याद गर्नु है, अरू याद नगरे पनि।
अरू छैन, यो छाता अलिक।
त्यस्तो छाता, बुवाको छाता यतिको काम गराउनु भइहाल्यो नि।
Thank you. अब चाहिँ हाम्रो नेसनल एन्थम सुरु हुन गइरहेको छ, सो प्लिज नेसनल एन्थम नसकिनेसम्म साइलेन्ट बसिदिनु होला।
अलिक यसरी पढ्ने, यसरी पढ्ने।
Thank you.
अलिक तल अब यो के गर्नु लाउँछ कि
Thank you very much. अब चाहिँ हाम्रो चिफ गेस्ट सर रोबर्ट अनि
बस्नु बस्नु घुँडा टेकेर।
सरी, अब चाहिँ हाम्रो इङ्ग्लिस नेसनल एन्थम सुरु हुन गइरहेको छ, सो प्लिज साइलेन्ट बसिदिनु होला।
क्यामेरामा पऱ्यो, त्यो मन्त्रीलाई देखाइदिएको नि।
Thank you very much. अब चाहिँ हाम्रो चिफ गेस्ट सर रोबर्ट अनि चेयरम्यान ज्ञान प्रसादज्यू हाम्रो प्लेयरहरूलाई बेस्ट अफ लक भन्न जाँदै हुनुहुन्छ ग्राउन्डमा।
एकछिन छाता आयो होइन, आयो, आउँदैछ।
छु। र अब यो सकिएपछि चाहिँ हाम्रो प्राइज गिभिङ हुन्छ। गर्दाखेरि खेलाडीहरू चाहिँ अलिकति यो गेम सक्ने बित्तिकै चाहिँ अलिकति तयार भएर चाहिँ छिटो यहाँ आइदिनु अनुरोध गर्छु।
मान्छे ताने है, मान्छे तान्छ
भेना अनि तपाईँले क्यामेरालाई त राख्नु भएन रहेछ।
गेम।
एकछिन घुँडा टेक्नु त, अनि फेरि माथि उठ्नु।
होइन,
एकछिन घुँडा टेक्नु, घुँडा अरे एकछिन माथि टेक्नु, त्यति गर्दै हुन्छ।
उभिरहनु नि। त्यसले क्या
लाइसेन्स पनि राखेको छ।
नाच्नु छ। ए
ओए ओए सुदीप विधान यहाँ पास दिन नदिनु, त्यही त फकिङ कम्युनिकेट सिम्पल पास दिएछ यार।
पानी पऱ्यो त्यो क्यामेरा लेन्समा त्यो सानो पानी पऱ्यो जस्तो लाग्यो।
ओए ओए पुस भाइ पुस, मैले बिहाइन्ड you.
होइन, ठिकै छ,
Oh my God. ओए ओए बोय असिम ओए ओए उठ, झाममा नजान सन्जय, झाममा नजान। रोहित आइज भाइ, रोहित don't launch in, बिस्तारै जान।
राम्रो आइरहेछ है।
विनोद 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 त्यहाँ कुर कुर, सञ्जय जा, विधान जा, किपर मान किपर मान
10 मिनटको त हो, 10 मिनटपछि चेन्ज भइहाल्छ।
किपर मान किपर मान सक्दैन कि
20 मिनट मात्रै रहेछ।
20 मिनट मात्रै हो।
त्यो खतरा
सुदीप भाइ, सुदीप सुदीप भाइ कुद। यस रोहित यस।
खै फाइनल पुगेको टिमहरूलाई हुटिङहरू कम भएको छ है, हजुरहरूलाई है भनिदिनुहोस् त। Come on, team. Well done.
अलिकति यतापट्टि कमजोर छ क्या, यतापट्टि अलिक बलियो छ, फरक फर्काइदिन्छ यसले।
हो, गेम ल्याएको छ।
पास खेल्न बल राख। Who's there?
फाइनलमा भइरहेको टिमहरू रातोमा, रातो कि ओरेन्ज के हो कलर? मैले रातो भने हजुरहरूले बुझ्नु होला कुन कलर हो। ब्रिगेड बोइज फुटबल क्लब र अपोनेन्टमा ब्लू टी सर्टमा ब्लू कपमा BYNC। All the best team.
ए सबै बसेको छ। होइन है, होइन मान्छे बसेको
हाम्रो स्विन्डन कपमा फाइनल जस्तो होस् भन्ने चाहन्थ्यौँ, त्यस्तै भइरहेछ। हामी धेरै खुसी छौँ। दुवै टिमलाई हामी अल the best भन्न चाहन्छौँ।
छाताले धोका दियो। छाताले धोका दियो जस्तो छ।
यहाँहरूलाई सबैलाई जानकारी गरौँ, आज यो फाइनल जसले जित्छ त्यो टिमलाई त्यो प्लेयरहरूले 1600 पाउन्ड क्यास लिएर जानुहुनेछ। हामी त्यो क्यास दिनलाई तयार छौँ। टिम रनर अपले पनि 1000 पाउन्ड पाउनेछ। रनर अपलाई भन्दा विनरलाई चाहिँ हाइप धेरै नै छ, त्यो भएर all the best team. 1600 Pound Nepali टुर्नामेन्टमा I must say one of the best prize.
होइन, आउन।
म टिमहरूलाई क्यास प्राइजको मुहार सम्झेर खेल्न म अनुरोध गर्दछु र अल the best भन्न चाहन्छु। Well done, what a save, what a strike. Well saved, well saved, keeper.
छाता कसले पक्रिन्छ? भेनाले पक्रिन्छ छाता?
होइन, मै पक्रिन्छु नि, होइन पर्दैन, मै पक्रिन्छु।
ए खेलाडीहरूले भित्र पसेको देखेन।
यिनीहरूले यहाँ देख्दै देख्दैन कि अब यिनीहरू बच्चाहरू।
Thank you everyone for your hard work and time. We really appreciate. Thank you. हाम्रो विनर टिम र रनर अप टिम चाहिँ स्टेज नजिक आइदिनु हुनु पर्यो।
आजको यो के अरे विनर टिम अनि चाहिँ रनर अप टिम चाहिँ यहाँ स्टेजको वरिपरि चाहिँ छिटो आइदिनु पऱ्यो। हामी प्राइज गिभिङको लागि चाहिँ तयार हुँदैछ।
पहिला रनर अपलाई दिनुपर्ने भनेको।
ल, आजको यो 2023 को स्विन्डन कप चाहिँ र तपाईँहरूले यहाँ आज यो स्विन्डनमा आएर हाम्रो एनएडब्लुको प्रति जति राम्रो गेम देखाउनु भयो र टाढा टाढाबाट यहाँ आएर चाहिँ यो स्विन्डन कपलाई चाहिँ एकदम सक्सेस पुऱ्याइदिनु भयो र यो हाम्रो जति पनि आज स्पोन्सर गरेर यो स्विन्डन कपलाई चाहिँ एकदम सफल पुऱ्याइदिनु हुने भएकोमा चाहिँ यो मोमो किङ अनि चाहिँ रकेट मोर्गेज अनि पिपल मोर्गेज अनि चाहिँ यो आइएमई अनि चाहिँ अर्को चाहिँ यो वर्ल्ड रिमिट अनि हाम्रो जति पनि यो सानो व्यवसाय हाम्रो चाहिँ युनि थापा अनि अर्को चाहिँ त्यो विशाल भान्जा ए सबको नाम चाहिँ के अरे बाबरी अनि हाम्रो यो के अरे गण्डकी जति पनि स्पोन्सरहरूले यसरी डाइरेक्टली इन्डाइरेक्टली सबैले चाहिँ साथ दिएर यो संस्थालाई चाहिँ अगाडि बढाइदिनु भएकोमा धन्यवाद। र स्पेसली चाहिँ हाम्रो यो आजको चाहिँ यो विनर मेडल र यो रनर अप मेडल अनि यो बेस्ट प्लेयर हाम्रो होम विक्रम मल्ल अनि उहाँको मिसेस विजय मल्ल, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट र संस्थाको तर्फबाट उहाँहरूलाई चाहिँ एकदम सफलताको कामना र यसरी चाहिँ हाम्रो संस्थालाई चाहिँ माया राखिदिनु हुनेछ भन्ने मलाई चाहिँ भविष्यमा पनि एकदम ठुलो आशा राखिएको छ। र आजको हाम्रो जति पनि यो पानी स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो याम दाई अनि रूप भाउजू, उहाँहरूले चाहिँ आजको यो के अरे पानी दिएर चाहिँ यो हाम्रो स्विन्डन कपलाई चाहिँ एकदम सफल पारिदिएकोमा चाहिँ धन्यवाद। र हाम्रो यो एनएडब्लु चाहिँ जहिले पनि हरेक सालमा चाहिँ राम्रो इम्प्रुभ गर्दै जाने हो। अनि तपाईँहरूको चाहिँ सरसल्लाह अनि हाम्रो कमी कमजोरी तपाईँहरूले जहिले पनि के अरे दिनुभएको छ, हामीले त्यसले चाहिँ हरेक सालमा चाहिँ त्यसलाई चाहिँ हामीले इम्प्रुभ गरेर गएको छ। अब यो सालमा चाहिँ हामीले चाहिँ स्टेज राखेको छ। तपाईँहरूले युकेको यस्तो टुर्नामेन्टमा हेरिरह्यो भने चाहिँ स्टेज चाहिँ सायद तपाईँहरूले चाहिँ देख्नु भएको छैन होला। र हामीले भविष्यमा चाहिँ नेक्स्ट इयर चाहिँ 6 जुलाईमा हुन गइरहेको छ र सकेसम्म चाहिँ जुन विनर र रनर अप चाहिँ नेक्स्ट इयर चाहिँ हामीले चाहिँ सक्यो भने चाहिँ स्विन्डन क्लबसँग चाहिँ हामी चाहिँ फ्रेन्डली म्याच चाहिँ गर्ने कोसिस गरिरहेको छ। र आज हामीसँग चाहिँ आउनु भएको छ विलचेयर एफएको चाहिँ के अरे मेम्बर उहाँ सलोमन बजल काउन्सिलर पनि ऊ पनि यहाँ आएको छ। र म ऊ मार्फत चाहिँ नेक्स्ट इयरमा चाहिँ अझै राम्रो गर्ने र भयो भने चाहिँ अझै राम्रो ग्राउन्डमा गरेर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ आएर के अरे तपाईँहरूको इन्टरटेनमेन्ट मात्रै होइन कि भविष्यमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाहिँ इङ्ल्यान्ड टिममा, कसरी चाहिँ प्रिमियरसिपमा, कसरी डिभिजन वानमा चाहिँ पुऱ्याउने चाहिँ हाम्रो यो स्विन्डनको चाहिँ एनएडब्लुको चाहिँ मेन एम चाहिँ त्यो हो। त्यो भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ विलचेयर एफएको चाहिँ के अरे सचिवलाई चाहिँ यहाँ ल्याएको छ र आउने वर्षमा चाहिँ हामीले चाहिँ एकदम राम्रो गरेर यो संस्थालाई अगाडि पुऱ्याउने छ अनि तपाईँहरूलाई पनि राम्रो के अरे गर्नेछ। आज बिहान हिजोबाट जति पनि मेरो कमिटी जति पनि सल्लाहकारज्यूहरू स्पेसली हरिभक्त दाई, साइला राई, देवेन्द्र श्रेष्ठ उहाँहरूले आएर बिहानबाट हिजोबाट एकदम खटेर काम गर्नुभएको छ। अनि मेरो सिनियर सिटिजनहरूले चाहिँ जहिले पनि एकदम दुःख गरेर आजको यो स्विन्डन कपलाई चाहिँ सफल पारेर चाहिँ यहाँसम्म आएको चाहिँ मेरो होइन कि उहाँहरूको ठुलो then छ। र भविष्यमा चाहिँ अरू हाम्रो चाहिँ भूगो अध्यक्ष राजेन दाई अनि चाहिँ के अरे विज्ञान शर्मा सल्लाहकारज्यू उहाँहरूले पनि एकदम जहिले पनि साथ दिइरहेको छ र आउने भविष्यमा पनि यसरी साथ दिएर चाहिँ हामी अगाडि बढ्ने कोसिस गर्छौँ अनि उहाँहरूले पनि सायद भविष्यमा अझ योभन्दा राम्रो गर्छ होला। र हाम्रो चाहिँ मिडिया, हाम्रो चाहिँ के अरे जय तामाङ सरले चाहिँ जहिले पनि हाम्रो हरेक कार्यक्रममा आएर उहाँहरूले चाहिँ हाम्रो भिडियो मिडिया जहिले पनि गर्नुभएको छ र उहाँलाई चाहिँ एकदम म मेरो संस्थाको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई चाहिँ गेम खेल्दाखेरि चाहिँ अलिकति रेफ्रीबाट चाहिँ अलिकति तलमाथि त्यस्तै भयो होला र हामीले चाहिँ नेक्स्ट इयर त्यो रेफ्री नल्याइकन अर्को रेफ्रीलाई चाहिँ हामीले चाहिँ ल्याउने कोसिस गर्छौँ। र भविष्यमा तपाईँहरूलाई कुनै ठाउँमा गएर त्यस्तो खालको भयो भने चाहिँ तपाईँहरू चाहिँ उहाँहरूसँग चाहिँ डाइरेक्ट जानुभन्दा पनि आयोजक को हो उहाँप्रति गएर चाहिँ तपाईँहरूको गुनासो पोखायो भने चाहिँ अलिकति इम्प्रुभ होला। गर्दाखेरि चाहिँ यो हाम्रो यो के अरे आज खाना बेच्ने हाम्रो चाहिँ लेडिज कोअर्डिनेटर अनि के अरे लेडिज भाइस प्रेसिडेन्ट तारा दिदी अनि अरू दिदीबहिनीहरूले आएर बिहानबाट आएर के अरे चाना चटपट आलुदम चाना बनाएर एकदम दुःखहरू चाहिँ कन्टिन्यू चलाउन पाओस्। र हाम्रो संस्थाको नाम चाहिँ जहिले पनि माथि रहोस् भन्ने चाहिँ मेरो जहिले पनि मेरो एम छ र मेरो विचार छ। त्यही भएर चाहिँ यो संस्थालाई चाहिँ अहिले यहाँसम्म आइपुगेको हाम्रो संस्थापक अध्यक्ष के अरे मेजर रिटायर्ड सन्तबहादुर सन्तपुन एमबी उहाँ हुनुहुन्छ। उहाँ चाहिँ यो संस्थाको चाहिँ संस्थापक अध्यक्ष हो। उहाँले चाहिँ हरेक कार्यक्रममा चाहिँ उहाँ आएर उहाँले चाहिँ जहिले पनि एटेन्ड, जहिले पनि सहयोग, जहिले पनि हेल्प गर्नुहुन्छ। उहाँलाई चाहिँ धन्यवाद साहब आज यहाँ आइदिएकोमा thank you. हजुर भन्दै आजको ओभरअल तपाईँ जहाँबाट टाढोबाट आए पनि भान्साहरू जाँदाखेरि सेफसँग जानुहोस्। र यो चोटि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ मलाई थाहा छ अहिले तपाईँहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ जोडेर चाहिँ बल्ल टिम बनेर आएको छ। त्यो भएर चाहिँ हामीले आज तपाईँहरूलाई चाहिँ क्यास पैसा दिन्छ। गर्दा क्यास पैसा दियो भने तपाईँहरूलाई चाहिँ हिसाब मिलाउन सजिलो होला भनेर हामीले क्यास पैसा निकालेर लिएर आएको छ। हजुर ल भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। सी you next year चाहिँ 6 जुलाईमा। ल धन्यवाद, thank you.
हाम्रो best player trophy goes to Sanjay Thapa from BBC. स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो यतापट्टि छ
ए होइन, त्यो कसले आउँछ?
यो टिमलाई बोलाऊ।
क्याप्टेन, यो क्याप्टेन बसौँ, त्यसपछि अरू कतिजना ल बाबु, ल ल ल यता ल ल, कङ्ग्रेचुलेसन।
लगाउँदै उता जाऊ है।
ल
होइन, लगाउँदै उता जाऊ।
ल
मलाई चाहिँ यहाँ
कङ्ग्रेचुलेसन बाबु,
कहाँ गयो त्यो? 50 आएन नि त होइन?
कङ्ग्रेचुलेसन बाबु है।
त्यो आयो भने त
ल भयो,
हाम्रो रनर अप चेक दिनको लागि कमल गुरुङ
1 2 3 सकेन है।
मेजर रिटायर सन्तपुन एमपीलाई मामा यहीँ नै हुनुहुँदो रहेछ। सो ब्रिगेड ग्रुप आइदिनु पऱ्यो स्टेजमा।
के सबैलाई आइदिने हो? ल, कङ्ग्रेचुलेसन। ल ल, कङ्ग्रेचुलेसन। झुकेर रे। कङ्ग्रेचुलेसन। ल, कङ्ग्रेचुलेसन। ल, ल, well played and congratulations. ल, नमस्ते, कङ्ग्रेचुलेसन। ल, नमस्ते, कङ्ग्रेचुलेसन। ल, तिम्रो त त्यहाँ अर्को भएछ। नमस्ते, ल, कङ्ग्रेचुलेसन। तिमी त बेस्ट प्लेयर पनि त आएको होइन? ल, ओके। ल, नमस्ते, कङ्ग्रेचुलेसन ल है। नमस्ते भान्जा, कङ्ग्रेचुलेसन। ल, कङ्ग्रेचुलेसन। अर्को एकजना खै त?
सम्मको लागि चाहिँ एनआरएनको चाहिँ अध्यक्षमा पनि उठ्नु भएको छ र उहाँलाई चाहिँ अग्रिम शुभकामना भन्दै के अरे उहाँले चाहिँ यो चेक र ट्रफी दिन चाहिँ म हार्दिक अनुरोध गर्छु। Thank you.
हाम्रो भेना प्रधान भइसक्यो।